वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसादिपरिपीतपरागपुञ्जं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सङ्ख्यं द्वावमतीव सुन्दरतनुं शार्दूलचर्माम्बरं कालव्यालकरालभूषणधरं गङ्गाशशङ्खप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमि गिरिजापतिं गुणनिधिं कन्दर्पं शङ्करं सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। जय सीताराम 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 जय सियावर राम।
जय सीताराम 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 जय सियावर राम।
जय सीताराम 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 जय सियावर राम। जय
सीताराम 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 जय सियावर राम।
मेरे प्रभु राम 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 सियावर राम।
सियावर रामचंद्र भगवान को, राधा कृष्ण भगवान को, उमापति महादेव को, लक्ष्मी नारायण भगवान को, शालिग्राम भगवान को, शालिग्राम क्षेत्र को, नारायण भगवान को, दामोदर कुंड को, सप्तगंडकी को, नेपाल जननी को, पाशुपत क्षेत्र को, पशुपतिनाथ भगवान को, जनकपुर धाम को, जानकी माता को, मिथिला धाम को, वराह क्षेत्र धाम को, सप्तकौशिकी माता को, लुम्बिनी कपिलवस्तु को, नेपाल जननी को, गौ माता को, वैदिक सनातन धर्म को, आज।
को आनंद को जय। जय श्री सीता। अकारण करुणा वरुणालय अनंत कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म जानकी प्राणवल्लभज्यू श्री सीतारमण ज्यूको चरणारविन्दमा सद्गुरुदेव भगवानको असीम अनुकम्पा कृपाद्वारा नित्य प्रणिपात गर्दै मेरो सन्मुखमा भावभक्तिको साथ उपस्थित हुनुभएका आफ्नो क्षेत्रका आफ्नो पहिचान लिनुभएका सबै गणमान्य आत्मीय भावुक प्रियजनहरूमा जय श्री राम।
जय श्री राम।
बहुत काल करिय सतसंगा तब होई हैं सब संशय भंगा। बिनु सतसंग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। भगवानको कृपाको बिना सत्संग प्राप्त हुँदैन, बिना सत्संग विवेक प्राप्त हुँदैन, बिना विवेक बुद्धिले सही निर्णय लिन सक्दैन। बुद्धि सक्रिय नभइकन मनको नियन्त्रण हुँदैन। मन नियन्त्रण नभएसम्म इन्द्रिय सही मार्गमा लाग्दैनन्। इन्द्रिय सही मार्गमा नलागेपछि प्राणीले दुःख पाउँछ। यो दुःखको कारण यसरी हुन्छ। यो शरीर एउटा रथको रूपमा बुझ्नुपर्छ। आत्मा यात्री हो, शरीर यात्राको साधन हो। यो संसार संसारमै शरीर रहनेवाला यात्रा हो। संसाररूपी यात्रामा शरीर रूपी रथ लिएर आत्मा रूपी यात्री यस शरीरमा विराजमान भएको छ। यस शरीरका 10 इन्द्रिय यो मानव शरीर रूपी गाडीको 10 चक्का हो। यी दसैँ प्रकारको इन्द्रिय अनि 10 चक्कालाई नियन्त्रण गर्नको लागि स्टेरिङ अथवा लगामको रूपमा मनलाई बुझ्नु पर्दछ। मनलाई नियन्त्रण गर्नेवाला, स्टेरिङलाई नियन्त्रण गर्नेवाला ड्राइभर बुद्धि भनेर जान्नु पर्दछ। बुद्धिलाई यात्री आत्माले मार्गदर्शन गर्छ। अब आत्माको आवाज यदि बुद्धिसम्म पुगेन भने अनि हाम्रो यात्रा बिग्रिन्छ। यो सृष्टि परमात्माको लीला वैभव हो, तर जीवात्माहरूको लागि कर्मबन्धनको फन्दा बन्यो। एकोहम बहु स्यात एकम सद्विप्रा बहुधा वदन्ति। यी महावाक्यहरूले के भन्दछन् भन्दाखेरि जो अनिर्वचनीय, अकल्पनीय, निर्गुण, निराकार परात्पर परब्रह्म हुन्, उनले अब म एकबाट अनेक हुन्छु यस्तो सङ्कल्प गरेपछि चित र अचित विशेषणले युक्त विशिष्ट ब्रह्म बन्छ। निर्विशेष ब्रह्म के बन्यो? सविशेष बन्यो। यो शब्द बुझिन्छ यसका अर्थहरू? विशेषण रहित जो ब्रह्म हुन्, विशेषण त बुझिन्छ नि कि नै? जस्तो कि कोही व्यक्ति, कालो व्यक्ति, गोरो व्यक्ति, ठाडो टिकेवाले भन्छन् नि त, विशेषण के लाग्यो त? ठाडो टिकावाला, मालावाला, कालो कोटवाला, झ्याप्ले कपाल भएका, मुडुले इत्यादि के हो त?
पोखरेली।
पोखरेली, एउटा पोखरेली पनि विशेषण लाग्यो, विशेषता यहाँ भइगयो। तो जसमा कुनै विशेषता छ उसलाई सविशेष ब्रह्म भनिन्छ। जसमा छैन कुनै पनि विशेषता उसलाई निर्विशेष भनिन्छ। विशेषण रहित निर्विशेष, सविशेष, निर्विशेष ब्रह्मको दुईवटा स्वरूप छ। एउटै ब्रह्म जब चित र अचितको विशेषताले युक्त हुन्छ तब सविशेष ब्रह्म कहलाउँछ। चित भनेको चेतन आत्मा, अचित भनेको अचेतन प्रकृति। यो प्रकृति अचेतन छ। के छ? यस जगतमा चेतन र अचेतन दुई पदार्थ छन्। चेतन दुई प्रकारका छन्, एक परमात्मा, एक जीवात्मा। चेतन चाहिँ दुई प्रकारका छन्। चेतन उसलाई भनिन्छ जो स्वयंको प्रकाशबाट प्रकाशित छ, जसमा सम्पूर्ण ज्ञान चेष्टाले युक्त छ। इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति यो स्वयंको छ, अर्काबाट होइन। प्रकृतिमा जो कुछ देखिन्छ यो प्रकृतिको आफ्नो होइन। जस्तो यहाँ बिजुलीको बल्ब बिजुली बलिरहेको छ, अथवा आकाशको चन्द्र वा सूर्य अथवा अग्नि, यी प्रकाशबाट प्रकाशित भए पनि यिनका आफ्नो प्रकाश होइन, यो पर प्रकाशबाट प्रकाशित छ। जगतमा भएका प्रकृतिका हरेक पदार्थमा प्रकाश छ। यो प्रकाश अर्कोबाट आएको प्रकाश हो। जसरी चन्द्रमाको आफ्नो प्रकाश छैन भन्ने कुरा वर्तमान विज्ञानले हजुरहरूलाई पढाइरहेको छ। तो सूर्यको प्रकाशबाट चन्द्रमा धरतीमा प्रकाशित भएको छ। त्यसै गरी सूर्य स्वयं आगको गोला भए पनि त्यो सो प्रकाश सूर्यको होइन। अर्थात् प्रकृतिभित्र जो कुछ पनि चेतनाभास हुन्छ, चेतना छैन, के हुन्छ? चेतनाभास भने के हो? आभास भए जस्तो हुने होइन, तर कुहिरोमा यसो हेर्दाखेरि आकृति बने जस्तो देखिन्छ, त्यो आभास हुन्छ, तर होइन नि त। कुहिरोमा चाहिँ यसो हेर्दा हेर्दै आकृति बन्छ, घोडा जस्तो देखिन्छ। ओहो घोडा बनो घोडा, तर घोडा त होइन, घोडाभास, त्यो चेतनाभास। त्यो वास्तवमा प्रकृति जड हो। प्रकृति जड भएपछि यो शरीर चेतन हो कि जड हो? दाइहरू भन्नु त,
शरीर चेतन, शरीर जड, आत्मा चेतन, आत्मा चेतन, शरीर जड।
शरीर चेतन हो। हजुर, यो शरीर जड हो, तर फेरि हात हल्लिरहेको छ, छुएको थाहा पाउँछ, चिमटेको थाहा पाउँछ, पोलेको थाहा पाउँछ, चिसो तातो थाहा पाउँछ। कहाँ शरीर जड हुन्छ? महाराजले के भनेको भन्न सकिन्छ, तर त्यो बोध शरीरको होइन। यदि शरीरले थाहा पाउने भए चितामा जलाउँदै गर्दा आथा थाता भनेर शरीर उफ्रिन्थ्यो, होइन? त्यो शरीरले त नथाहा पाउने रहेछ, निन्द्रामा थाहा पाउँथ्यो। अपरेसन गर्दा बेहोस हुँदैन थियो, शून्य हुँदैन थियो, शरीरले थाहा पाउने भए। त्यो थाहा पाउने तत्त्व त्यो चेतन तत्त्व हो। तर यहाँ थाहा पाउने तत्त्व पनि एक स्तरमा अचेतन नै हो। त्यो प्रकृति समग्र अचेतन, यानि जसमा चेतना छैन, आफ्नो निजी सामर्थ्य छैन, आफ्नो प्रकाश छैन। यसमा जो प्रकृतिमा इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति देखिन्छ, यो प्रकृतिको होइन। तर जीवात्मामा जो इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति देखिन्छ, यो चाहिँ जीवात्माको निज स्वरूप हो, निज सामर्थ्य, जसमा ज्ञान, इच्छा, क्रिया हुन्छ। जो ज्ञानवन्तम ज्ञानले युक्त छ त्यो चेतन हो। सो प्रकाशित ज्ञानले युक्त त्यो चेतन। त्यसलाई त्यो दुई प्रकारको छन्, एउटा परमात्मा, एक जीवात्मा। परमात्मा परिपूर्ण हुन्छन्, जीवात्मा अल्प हुन्छ। फरक के छ? परमात्मा परिपूर्ण हुन्छन्, पूर्ण ज्ञान, पूर्ण शक्ति, पूर्ण ऐश्वर्य, पूर्ण वीर्य, पूर्ण बल परमात्मामा रहेको छ। छ प्रकारको ऐश्वर्य परिपूर्ण हुनाले त्यो चेतनलाई ब्रह्म भनिन्छ। भने यो छै प्रकारको ऐश्वर्य चाहिँ छ तर अल्प छ, त्यसलाई जीवात्मा भनिन्छ।
जब परमात्माले एकोहम बहुश्याम एकोहम बहुस्यात एकम सद्विप्रा बहुधा वदन्ति यस प्रकारले संकल्प गर्छ, तब परमात्माबाट अचेतन प्रकृति र चेतन जीवात्मा यी दुवै प्रकट हुन्छ। तर यो दुईटै परमात्माको विशेषण हो। वास्तवमा तत्त्वको दृष्टिले अब यो चाहिँ वेदान्त फिलोसफीको कुरा हो। यो शब्द बुझ्नलाई पहिले धेरै कुरा जान्नुपर्छ, तर नभनिकन पनि जिज्ञासा उत्पन्न हुँदैन, त्यो भएर मैले यो उच्चारण गरेको। यो जगतमा जति पनि दृश्य अदृश्य पदार्थ छन्, हुन चाहिँ तत्त्वतः ब्रह्म नै हो, प्रकृति पनि जीवात्मा पनि, तथापि भिन्न हो। यो एकै भएर पनि भिन्न हुन्। अब यो यसका विषयमा छुट्टै वेदान्त क्लास जो छ तपाईँहरूले पढ्नु सुन्नु नै भएन भनेर फाइदा छैन। त्यसको लागि फेरि बेसिक लेभलबाट हामीले सुन्दै जाँदा मात्रै बुझ्छौँ। यो म्याथमेटिक्सको तर हुन्छ, म्याथको तर। त भगवानले अब यसरी बुझ्नुहोस्, म तपाईँलाई सजिलो यो प्रक्रिया सृष्टिको आफ्नो जीवनको बताउँछु। दुःख कसरी, सुख कसरी, बन्धन कसरी र मुक्त कसरी हुने कुरालाई यति विशाल वेदान्तभित्रको कुरालाई संक्षेपमा यहाँबाट मैले जो कुछ प्रस्तुत गरिरहेको छु, जो गर्छु, त्यो पूर्ण प्रमाणित हुन्छ, पूर्ण आधिकारिक हुन्छ। यो दण्ड धारण गर्नेवाला साधु आम साधु हुँदैनन्। समाज हाम्रो दर्शनबाट यति टाढा छ कि कुन कस्तो भेषमा, कस्तो अवस्थामा, कुन लेभलको नलेज र क्षमता भएका हुन्छन् भन्ने कुरा हामीले बुझ्दैनौँ। त्यसकारणले पहेँला पिला धारी दारी जटा बाले तिलक सिलक लगा सबै एउटै गुन्द्रुक खाँदै झैँ एकै ठाउँ खाँदेर एउटै दृष्टिले हामी हेर्छौँ। अनि एक टटपुजियाले भनेको कुरो पनि हामी ब्रह्मवाक्य जस्तो मान्छौँ, एक ब्रह्मस्वरूप सन्तले भनेको कुरा पनि गुन्द्रुकको भावमा राखिदिन्छौँ, जसको परिणामले आज हामी सैद्धान्तिक ज्ञानविहीन भएको अवस्था छ। त मैले सबभन्दा पहिले तपाईँलाई प्रमाण प्रस्तुत गर्छु। यस गद्दीमा बसेर त्रिदण्ड धारण गरेर मैले जो कुछ बोल्दछु हाम्रो षड्दर्शन शास्त्रको सिद्धान्तमा प्रमाणित कुरा बाहेक अरू केही पनि बोल्दिनँ। छवटा छ शास्त्र या वेदका छ अङ्ग यी पनि छन्, यही भित्र छवटा दर्शन पनि छन्। यी हाम्रा चारौँ वेद जो छ अङ्गले युक्त छ, त्यसमा छवटा शास्त्र छन्। यी छवटा सिद्धान्तले प्रतिपादित छन्। द्वैत, अद्वैत, द्वैताद्वैत, शुद्धाद्वैत, विशिष्टाद्वैत, अचिन्त्य भेदाभेद। कति भए? द्वैत, अद्वैत, विशिष्टाद्वैत, शुद्धाद्वैत, अचिन्त्य भेदाभेद र केवलाद्वैत। यी छवटा दर्शनबाट छ शास्त्र, छ अङ्गसहितको चारौँ वेद, सबै स्मृति, पुराण, इतिहास प्रतिपादित भएका छन्, यिनीबाट प्रतिपादित हुन्छन्। अब यसमा यी षड्दर्शन भनिरहँदा थप शैव दर्शन, शाक्त दर्शन, गाणपत्य दर्शन, सौर्य दर्शन, वैष्णव दर्शन अनि अन्य यसरी लिइन्छ। यसमा हामीले आचार्यको हिसाबले लिँदा भगवत्पाद शङ्कराचार्यको द्वैत दर्शन, शङ्कराचार्यजीको र त्योभन्दा भिन्न द्वैत दुई प्रकारले छ, केवलाद्वैत र द्वैत। हाम्रो नेपालमा क्षितिज चन्द्र चक्रवर्तीले लिएका दर्शन केवलाद्वैत दर्शन हो, शङ्कराचार्यको दर्शन द्वैत दर्शन। निम्बार्काचार्यको दर्शन, रामानुजाचार्यको दर्शन, मधवाचार्यजी, विष्णु स्वामी, रामानन्दाचार्य, र चैतन्य महाप्रभु, यी यस कलिकालका वैदिक सनातन धर्म उद्धारक, धर्म धारक अवतारी पुरुषहरू। योभन्दा पूर्व बोधायन, सायन, वेदव्यास, सुखदेव, पराशर, वशिष्ठ, नारद यी महर्षिहरूले यी उद्धारक हुन्, धर्मोद्धारक ऋषिहरू। हाम्रो वैदिक सनातनमा चार वैदिक परम्परा छ। हंस परम्परा, ब्रह्म परम्परा, रुद्र परम्परा र श्री परम्परा। श्री अर्थात् परात्पर पराम्बा भगवती, श्रीजी, लक्ष्मीजी, जानकीजी, आदिशक्ति, पराम्बाजी, यी शक्तिबाट चलेका परम्परालाई श्री परम्परा भनिन्छ। त्यसमा मूलतः परात्पर भगवती श्रीजी भनेर श्री राधाजी, श्री सीताजी, श्री लक्ष्मीजीलाई सम्बोधन गरिन्छ। रुद्र सम्प्रदाय भनेर जो प्राचीन कालमा थियो, यी सबै प्राचीन कालमा श्री सम्प्रदायलाई अहिले रामानुज र रामानन्द परम्पराले संवहन गरेका छन्। हंस परम्परालाई निम्बार्क परम्पराले संवहन गरेको छ। ब्रह्म परम्परालाई मध्वाचार्य परम्पराले संवहन गरेको छ। रुद्र परम्परालाई विष्णु स्वामी परम्पराले संवहन गरेको छ। यी जो आचार्यहरू हुन्, यी कोही सामान्य साधारण पुरुष होइन। हाम्रो नेपालमा ठाडो सिधै बिना सिद्धान्त, बिना आचार्य, बिना ऋषि, बिना इष्टको शास्त्रको पान्ना पल्टाउने चलन छ। अनि आफै जान्ने गुवाजे पण्डित बन्ने परम्परा छ। ती ठाडो पन्ना पल्टाए 18 पुराण पनि पढ्छन्, वेदको हो अर्थ पनि लेख्छन्, तर हुन् गुवाजे पण्डित। तिनका गुरु पनि हुँदैन, तिनका इष्ट पनि हुँदैन, तिनका ऋषि पनि हुँदैन, तिनका सिद्धान्त पनि हुँदैन। त्यो पुरोहित्य परम्पराले हाम्रो देशको दर्शन लुप्त भयो। पुरोहित्य परम्परा सिद्धान्तविहीन, उपासनाविहीन, परम्पराविहीन भएको कारणले यजमान कसरी खुस हुन्छ? यजमानको प्रसन्नता केमा छ? त्यसमा हुन्छ हुन्छ भइछ भइछ, यो दुइटै लिएर हिँडिदिन्छ। अनि बिस्तारो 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 आज देश कहाँ पुग्यो त? धर्म निरपेक्ष। अब धर्मै चाहिँदैन, अधर्मी भयो। समाज हामीले अधर्म बनायौँ। तिनले साधु सन्त महात्मा फुट्टी आँखा देखिसक्छ, त्यसमा पनि ठाडा टिका लाउने देख्दै परेर दारा किन्न थालिहाल्छ। खबरदार है, कुनै सम्प्रदायतिर पस्नु हुँदैन। हामी सनातनी हौँ, सनातनी। सनातनी चाहिँ आचरण हुँदैन, बिना माइबापको हुन्छ सनातन। त्यसैमा टक्क टप्केका हुँदो रहेछ। नामहरू सनातन, तर परम्परा बाउ बिनाको सन्तान। यस्तो किसिमले यी भ्रमले गर्दाखेरि त मैले पहिले आफ्नो प्रमाण प्रस्तुत गर्दै थिएँ। यी छै दर्शनको समन्वयात्मक विशिष्टाद्वैत दर्शन सिद्धान्त अनुसार शास्त्रको प्रतिपादित गर्दै उपासनाको मूल मार्ग मैले यहाँ प्रस्तुत गर्छु। म त्रिदण्डधारी जगद्गुरु आचार्य भएको नाताले म आफू रामानन्दीय, सनातनीय रामानन्दीय सन्त भए पनि सबै पाँचै मतलाई मैले मार्गदर्शन गर्नुपर्छ। यो हाम्रो जिम्मेवारीमा पर्दछ। त हरेक शब्द यहाँ सत्य हुन्छ।
यो कुरा अब मैले यो सृष्टिको यो दुःख सुखको कुरा तपाईलाई यी छै दर्शनबाट हाम्रो पाँचै प्रकारका आगमले, वेद, उपनिषद, स्मृति, ब्रह्मसूत्र आदिले प्रस्तुत गरेको मूल रहस्यलाई मैले सजिलोमा सम्झाउँदैछु, थोरैमा सम्झेँ। भगवानले एकबाट अनेक हुन्छु भन्ने संकल्प गर्नुभयो। त्यो संकल्पमा चेतन र अचेतन दुई हिस्सामा यो जगत बन्यो। प्रकृति अचेतन हो, आत्मा चेतन। चेतन ज्ञान सम्पन्न हुन्छ, अचेतन ज्ञान रहित हुन्छ। अब यसलाई कसरी बुझ्ने त? भगवानले पहिले एउटा खेल मैदान बनाउनु भयो। यो समग्र सृष्टि, समग्र ब्रह्माण्ड के हो? परमात्माको क्रीडास्थली। के हो? खेल मैदान। खेल भन्नु क्रीडा भन्नु। यो पर्यायवाची शब्द। मैले किन एउटै पर्यायवाची शब्द बेला बेलामा डबलिएर भन्छु भने यो समाजमा प्रचलित शब्दहरू पनि फेरि नबुझिराखेको हुनाले दोहोऱ्याइदिँदाखेरि बुझोस् भनेर। अब आफ्नो अंशभूत यो जीवात्मा चाहिँ परमात्माको अंश हो, जगत चाहिँ परमात्माको एक प्रकारले छाया मात्रै। तो अंशभूत जीवात्मा प्रकट गर्नु। जब यो जीवात्मा परमात्माबाट प्रकट भयो तब परिपूर्ण थियो, तब उसमा कुनै प्रकारको दोष थिएन। आत्मा सदैव निर्दोष हुन्छ, आत्मा मलरहित हुन्छ, आत्मा सहज सुख राशि हुन्छ, आत्मा ज्ञानमय हुन्छ। आत्मामा अज्ञानता कहिले पनि रहन सक्दैन। जसरी सूर्यमा अन्धकार रहँदैन, त्यसै गरी आत्मामा अज्ञानता रहँदैन, ज्ञानमय आत्मा छ, तर अणुरूपमा छ। तो त्यस आत्मालाई प्रकृतिको संसर्गमा जब परमात्माले सृष्टि गर्नुहुन्छ तब यो जीवात्मा कहलाउँछ। के कहलाउँछ? तो भगवानले खेलको एउटा रुल बनाउनु भयो। खेलको रुल बनाएर असंख्य आत्मा प्रकट गरेर विशाल भन्दा विशाल खेल मैदान, कति ठुलो छ खेल मैदान भन्दाखेरि भगवानको एक पाद विभूतिभित्र अनन्त कोटि ब्रह्माण्ड छन्। कति? गनेर गन्न नसकिने असंख्य ब्रह्माण्ड छ। एक ब्रह्माण्ड कत्रो छ त भन्दा 27 नक्षत्र, 9 ग्रह, 14 भुवनले युक्त भएको एक ब्रह्माण्ड। एक ब्रह्माण्डमा एक पञ्चदेव आधिपत्य देव हुन्छ। ब्रह्मा, विष्णु, महेश, गणेश, सूर्य, शक्ति, यी पञ्चदेव। यिन पञ्चदेवले 14 भुवनको एउटा ब्रह्माण्डको प्रतिनिधित्व गर्छन्। यस्ता ब्रह्माण्ड यो महाआकाशमा गनेर गनि नसक्नु छ, तापनि त्यसलाई एक पाद विभूति भनिन्छ। के भनिन्छ? पूर्ण चार पाद हो। चार पादमा एक पाद चाहिँ अविद्या मायामय छ। के छ अरे? अज्ञानमय क्षेत्र। के अरे? अविद्या भनेको के हो? अज्ञान। और त्रिपाद विभूति भनेको चाहिँ अप्राकृत अलौकिक आनन्दमय जो क्षेत्र हो त्यसलाई त्रिपाद विभूति भनिन्छ। यो ब्रह्माण्डमा यस प्रकारको सृष्टि खेल मैदान छ। भगवानको जो शुद्ध सत्वमय प्रकृतिमा तीन गुण हुन्छन्, तमोगुण, सतोगुण, रजोगुण। प्रकृतिभित्र भएको सतोगुण पनि संक्रमित हुन्छ, तर यी तीन गुणले युक्त प्रकृतिभन्दा भिन्न प्रकृति जो हो त्यो प्रकृति चाहिँ सत्वमय शुद्ध सत्व कहलाउँछ। प्रकृतिको सत्व चाहिँ मिश्रित सत्व कहलाउँछ। शुद्ध सत्वमा अज्ञानता छैन, त्यहाँ आनन्दमयो ही ब्रह्म, आनन्दै आनन्द छ। त्यो केवल ब्रह्ममय क्षेत्र हो, माया रहित क्षेत्र। त्यो माया रहित क्षेत्रबाट जब यो जीवात्मा मायामय क्षेत्रमा आयो, यो आत्मा तब जीवात्मा कहलायो। जीवात्मा कहलिने बित्तिकै अब यो जीवात्मामा अभाव उत्पन्न भयो। पहिले परिपूर्ण थियो, जब अमायिक क्षेत्रमा ब्रह्ममा ब्रह्मभूत्वा ब्रह्मम एजयत, ब्रह्ममा ब्रह्म भएर विराजमान थियो, तब यो आत्मा पूर्ण परिपूर्ण आनन्दमय थियो, अभाव रहित थियो, सबै कुरा परिपूर्ण थियो, पूर्ण ज्ञान, पूर्ण बल, पूर्ण ऐश्वर्य आदि षड्गुण सम्पन्न थियो, षड्गुण ऐश्वर्य सम्पन्न थियो। तर यस मायामय अविद्यामय प्रकृतिभित्रको खेल मैदानमा आउने बित्तिकै यो आत्मा अल्प भयो। अल्प हुने बित्तिकै अब आनन्दको चाह बढ्यो। अब खेलको नियम परमात्माले बनाइदिनु भयो, निवृत्ति र प्रवृत्ति। के बनाइदिनु भयो? खेलमा जित्ने वाला निवृत्त भइहाल्ने, यो प्रकृतिबाट बन्धन छुटिहाल्ने, ऊ भगवानको निजी अमायिक क्षेत्रमा आनन्दमय ब्रह्ममा प्रवेश भइहाल्ने। यो पुराणिक झ्याउरे रतौली कथा होइन है, यो सत्सङ्ग हो। हजुरहरूको त फेरि बानी परिरहेको छ, त्यो भएर यो सत्सङ्ग हो, ध्यान दिएर सुन्नु। यो विज्ञान हो, यो ज्ञान हो, एकाग्र भएर एक एक शब्द बुझ्नुपर्छ। तर निवृत्ति र प्रवृत्तिमा खेल मैदानमा ठिकसँगले जसले खेल खेल्यो, त्यो खेलमा जित्ने वाला निवृत्तिको प्राप्त भयो भने माया बन्धनबाट मुक्त भयो। और जो हार्यो त्यो बन्धनमा फस्यो। यो खेलको नियम, हार्ने बन्धनमा फस्ने, जित्ने बन्धन मुक्त हुने। अब प्रकृतिको काम के हो? जीवात्मालाई परमात्माबाट छुटाउनु, ज्ञानबाट छुटाउनु, आनन्दबाट छुटाउनु र मिथ्या झुठा भ्रममा पार्नु। हामी पाँच विषय ग्रहण गर्छौँ। यो शरीरबाट के ग्रहण गर्छौँ अहिले? पाँच विषय: रस, रूप, शब्द, गन्ध, स्पर्श। तर यसो भनिरहँदा कतिले बुझिरहँदैन। आँखाबाट रूप, कानबाट शब्द, नाकबाट गन्ध, छालाबाट स्पर्श, जिब्राबाट स्वाद, यसलाई विषय भनिन्छ। यो अमायिक क्षेत्रमा परमात्माको त्रिपाद विभूतिमा जब ब्रह्ममय अवस्थामा यो जीवात्मा थियो, तब उसमा पूर्ण दृष्टि, पूर्ण शब्द, पूर्ण गन्ध, पूर्ण स्पर्श, पूर्ण स्वाद, त्यहाँ अधुरो केही पनि थिएन। यहाँ चाहिँ के भयो त? मुखमा चिनी चबाउँदा चबाइन्जेली राखिन्जेली गुलियो, थुकेपछि या निलेपछि फेरि सुलियो, हरायो त। कति यो जिब्रो चिल्लो चाख्यो होला, चिल्लो छ कहिले जिब्रो? त प्रकृति भित्रको जो विषय हो अल्प छ, भ्रमित छ। यो सबै फेरि हाम्रो आत्माको गुण हो। तर प्रकृतिले भ्रमवश उताबाट परमात्मा आइज आइज बाबु मतिर आइज भनेर बोलाउने, यता र प्रकृतिले चाहिँ हामीलाई भुलाउने, आफ्नो वास्तविक भुलाउने, यो खेल। अब यस खेलमा भगवानले जीवात्मालाई होमिदिनु भयो र आफू रमित हेरेर बस्नुभयो परतिर। अब हेर्दै गएको त एउटै पनि फर्केर आएन। ओहो, यो त आनन्द लिनको लागि लीला जगत प्रकट गरेका मेरा आनन्द आत्माहरू त दुःखमा पो फसे, है त यो त भत्काइदिनु पर्यो भनेर ट्याङ्क मेटाइदिनु।
मेटाएर अब लु आओ म तिमीहरू समेट हौ, ल प्रकृतिलाई मैले खतम गरिदिएँ, प्रकृतिलाई यो फैलिएको प्रकृतिलाई समेटिदिनु भयो। तर भयो के, तेल र पानी जस्तो कुरो बिग्रिसक्यो। तेल र पानी दुइटै तरल हुन् कि होइन? अब बोतलमा तेल र पानी तपाईँले राख्दाखेरि एकाकारमा दुइटै मिल्छन् कि अलग अलग हुन्छन्? त्यस्तै भयो। भगवान्ले प्रलय गर्नुभयो, सबै खतम पार्नुभयो, अनि प्रकृतिलाई पनि जीवात्मालाई पनि आफूमा लिनुभयो। तर अनन्तकाल राखिरहँदा पनि कसरी रह्यो त? तेल र पानी जस्तै भिन्न भिन्नै पो बसिरहन्छ बा। यसो हल्लायो झाग निक्लिन्छ, फेरि उस्तै कुरो बिग्रियो। अब यसलाई कसरी मैले फेरि जसरी यो संसारमा फसाएको थियो फेरि त्यसैबाट सुल्टो गरेर निकाल्नु पर्यो, अनि मात्रै निक्लिने भयो भनेपछि फेरि भगवान्ले सृष्टि गर्नुहुन्छ। त्यही भएर वेदले यत् पूर्वं कल्पयेत्, यो चाहिँ सृष्टि बार बार भगवान सृष्टि गरिरहनुहुन्छ, बार बार प्रलय भइरहन्छ। त्यो सृष्टि के का लागि? एकपल्ट त भगवान्ले मजा लिनका लागि गर्नुभयो। अब यहाँ भगवान आफै फस्नु, यो चाहिँ मैले कुरो बनाएर भनेको, यहाँनिर आफै फस्नु, भगवान त किन फस्ने आफै, यो तपाईँलाई बुझाउन मैले यसरी भनेको। त भगवान आफै यी आत्माप्रति भगवान यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि यी आत्मा बिना भगवान एक सेकेन्ड पनि नहुनु। यो परमात्मा जसरी एउटा बुद्धिले ठिकठाक मान्छे, नबौलाएको मान्छे, सज्जन मान्छे बिना वस्त्र बाहिर निक्लिन सक्दैन, निर्वस्त्र बस्न सक्छ। त्यसै गरी यो आत्माको बिना परमात्मा पलभर पनि रहन सक्दैन। त्यति प्रेम गर्नुहुन्छ परमात्मा। अर्थात् महापुरुषहरूले भने यो आत्मा त परमात्माको घर हो, शरीर हो। जसरी आत्माको घर शरीर यो स्थूल शरीर हो, स्थूल शरीर चाहिँ कसको घर हो? आत्मा। त्यस्तै आत्मा परमात्माको घर भनेर उपमा दिइन्छ। तर यहाँ शरीर र आत्मा भिन्न भएर रहन सक्छन्, ध्यान दिनु होला, कुरा एकदम बुझ्नुपर्छ यस्तो कुरा। आत्मा र शरीर भिन्न भएर शरीर रहित पनि आत्मा रहन सक्छ, तर शरीर भने आत्मा बिना रहन सक्दैन। आजसम्म मरेको मान्छे कोही उनका शरीर रहेको छ त? केही अहिले मिश्रतिर पाइन्छ या फिलिपिन्सतिर सुकाएर मम्मी बनाएर राख्छन्, तर कति राख्ने? हजार वर्ष। एक दिन त त्यो खतम भइ नै हाल्छ। त शरीर आत्मा बिना जसरी रहन सक्दैन, त्यसै गरी यो आत्मा परमात्मा बिना रहन सक्दैन। परमात्मा चाहिँ आत्मा बिना पनि रहन सक्नुहुन्छ, तर आत्मा चाहिँ परमात्मा बिना रहन सक्नुहुन्छ। भनेपछि परमात्मा र हाम्रो सम्बन्ध के भयो त? नित्य सम्बन्ध। के भयो? नित्य सम्बन्ध भन्नाले कहिल्यै पनि अलग नहुने सम्बन्ध, नित्य सम्बन्ध। त उस आत्माको पुनः पूर्व रूपमा आनन्दमय रूप, ज्ञानमय रूप, शान्तमय रूप, निर्मल रूप, प्रकाशमय सुप्रकाशमय स्वरूपमा भगवानले यसलाई फर्काउनको लागि अनि विधान तयार गर्नु। त्यस विधानको नाम हो वेद। के हो अरे? वेदले त उसलाई मार, उसलाई जिला अनि मेरो प्यारो हुन्छ भन्नुहुन्न। यहाँ वेदको नकल गरियो, धम्मपाद वेदको नकल, कुरान वेदको नकल, तोरान वेदको नकल, बाइबल वेदको नकल आयो भगवानबाटै भन्छन्, तर त्यहाँ चाहिँ जाति भेद छ, वर्ग भेद छ, देव भेद छ, क्षेत्र भेद छ, कोष भेद छ। तर वेदमा यो सबै भेद छैन। तर उल्टो के गरिदिए त? हाम्रो भारतवर्ष, मैले शब्द के भने, यो सार्क देशहरू सबै भारतवर्षमा पर्छ। एक सिद्धान्त, एक संस्कृति बाद जो क्षेत्र हो, वैदिक क्षेत्रलाई भारतवर्ष भनिन्छ। के भनिन्छ? देश चाहिँ छुट्टा छुट्टै छन्। अब यो टुक्रिरहन्छ, जोडिरहन्छ, यी सबै लौकिक कुरा भए। तर मूलतः हिमालयदेखि दक्षिण पश्चिम पूर्वका क्षेत्र र तिनतिर समुद्रबाट उत्तरतिर हिमालयसम्मको क्षेत्रलाई भारतवर्ष भनिन्छ। यो वैदिक भूमि। त्यसमा पनि हिमालय पूर्णतया वैदिक भूमि। यहाँ वैदिक भूमिको ज्ञान अद्वैत ज्ञान हो। कि कुन ज्ञान अरे? अभेद ज्ञान। अद्वैत भन्नाले अभेद। अनि यसलाई गोपिनीहरूले कसरी गाए सूरदासजीको शब्दमा? नारायणजी याद छ? एरी जित देखूं तित श्याम, श्याम देखन को मैं गई तो मैं भी हो गई श्याम। एरी सखी रे जित देखूं तित श्याम। जमुना जल पनि श्याम, वृक्ष पनि श्याम, दामिनी घटा बादल पनि श्याम। एरी सखी जित देखूं तित श्याम। यसैलाई गोस्वामी तुलसीदासजीले सिया राममय सब जग जानी, करौं प्रणाम जोरी जुग पानी। यसैलाई भगवानले गीतामा भन्नुहुन्छ, यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। सर्वं, यसैलाई वेदान्तले सर्वं खल्विदं ब्रह्म। आहा, त यो हाम्रो हिमालय पावन भूमि, ब्रह्म भिन्न कुनै पदार्थ देख्दै देख्दै सर्वं खल्विदं ब्रह्म, सब कुछ ब्रह्ममय। निज इष्टमय देखौं केहीसँग गरौँ विरोध। काग भुसुण्डीको क्षेत्रमा छौँ हामी। कहाँ छौँ अरे? कल्पान्त नाश नहुने महाज्ञानी ज्ञान शिरोमणि गरुडजीको पनि गुरुदेव भगवान शिवका अनन्य प्रेमी कृपापात्र श्री कागभुसुण्डीजी यो नीलगिरी पर्वत माछापुच्छ्रे जो हो, यसको नीलगिरी पर्वतको पछाडिको भाग हो। त्यसमा हिउँ अडिँदैन, निलो रहन्छ, त्यस कारण नीलगिरी भनिएको। त सदैव श्याम रहन्छ नि त, त्यो निलै देखिन्छ पर्वत। त कागभुसुण्डीजीको नलेजमा सबै ब्रह्ममय छन्, कोसँग विरोध गर्ने? निज इष्टमय देखौँ जगत, सबमा ईश्वर दर्शन, यो वैदिक दर्शन, यो भूमि हो। यो अनेक देववाद हाम्रो सिद्धान्त होइन, तर भनिदिए। हामी मूर्खलाई के, आफू जान्नु छैन, कागले कान लग्यो भनेर कान छाम्नु छैन, काग पछि कुदिहाल्यो। यो दुर्गति हाम्रो भयो। खैर छोड्नु त्यो कुरा, यता मैले भन्दै थिएँ। त भगवानले यसरी वैदिक विधान बनाउनु हो र अनि त्यसलाई सिकाउनको लागि आफै महामानवको रूपमा अवतार। जो गुरु शिष्य प्रणाली हो नि, यो जसरी पिता पुत्र पुत्री सम्बन्ध जो सृष्टिको क्रम छ पितासँग सम्बन्धित छ। बिना पिताको यो शरीर जन्मिँदैन, जन्मिन्छ त? यसलाई बिन्दु सृष्टि भनिन्छ। जसरी शरीर बिना पिताको बन्न सम्भव छैन, त्यसै गरी ज्ञान बिना गुरुको पनि प्राप्त हुन सम्भव छैन। त भगवानले आफ्नो उश्वास निश्वासबाट आफ्नो ज्ञान यानि यो खेल मैदानमा जित्ने गाइड बुक तयार गर्नु, त्यसको नाम हो वेद। यसमा शस्त्र अस्त्र दुईटै हुनाले अनि शास्त्र भनिन्छ। संसारलाई विद्यन्ते हृदय ग्रन्थिम छिन्दते सर्व संशयम, सबै संशयको नाश गर्छ। हृदय ग्रन्थको भेदन गर्नलाई धान्नु पर्यो त केही, छेदन गर्नको लागि काट्नु पर्यो केही। त्यो शस्त्र र अस्त्र हेर्दा नदेखिने तर संसारलाई अज्ञानलाई काट्ने हुनाले के भन्यो यसलाई? शास्त्र। त यसरी वेद ज्ञान यो जीवन संविधान। वेद ज्ञान के हो? जीवनको संविधान, यानि अज्ञानबाट मुक्त हुने, दुःखबाट मुक्त हुने, दुःखरहित हुने विधान, सृष्टि विधानको ज्ञानको नाम हो वेद, जसको प्रकट कसले गर्यो? स्वयं साक्षात परमात्मा। अनि यसको प्रचार पनि कसले गर्यो, कसरी गर्यो त? यहाँ हेर्दा हेर्दै चाहिँ सर र बिजुली चम्के जस्तो भयो, अनि हजारौँ टाउको हजारौँ हात भएको एउटा किरा, हामी त किरै नै भन्छौँ, टाउकै टाउको, हातै हात, खुट्टै खुट्टा, आँखै आँखा, मुखै मुख भएको सामने आइदियो भने हामी के भन्छौँ त्यसलाई? किरै भन्छ। अचम्मको डरेर सबै आत्तिएर भागौँला। तर अथवा चार हातको कोही अजीब त एकाएक प्रकट भयो हामी त्यसलाई देउता भगवान प्रकट भयो। भगवान त्यसरी प्रकट हुँदैन। भगवान त्यसरी प्रकट भएर कोहीसँग हामीसँग बात मार्दैन। त्यसरी मान्छे जस्तै चट्ट आएर अनि बात मार्ने त्यस्तो हुँदैन। भगवान प्रकट हुन्छन्। भगवानको पाँच प्रकारको अवतार हुन्छ, जसमा अंश अवतार, कला अवतार, आवेश अवतार, व्यूह अवतार, अर्चा अवतार, यो पाँच प्रकारको अवतार भगवान। जसमध्ये भगवानको अंश अवतार र कला अवतार यो मानव रूपमा, जसमध्ये आजसम्म हाम्रा ऋषिमुनिहरूले लाभ लिएका स्वरूप, प्रत्यक्ष स्वरूप 24 अवतार भगवानको मानिन्छ। त भगवान स्वयं यसमा विशेष रूपले राम कृष्णको अवतार पूर्ण अवतार, राम कृष्णको रूपमा मानव कुलमा भगवान स्वयं जन्मिनुहुन्छ र गुरु रूपले पनि भगवान वेदव्यासको रूपमा, नारदजीको रूपमा, सनकादिकको रूपमा, हंस भगवानको रूपमा भगवान स्वयं प्रकट जन्मिनुहुन्छ। अनि सदेह एक समान इन्द्रिय एक समान देहवाला देहमा विराजमान भएर अनि उपदेश गर्नुहुन्छ। त स्वयं परमात्मा नै सर्वप्रथम अयोनिजालाई भगवानले त्यो ज्ञान दिनुभयो। को हुन् ती अयोनिजा? सप्तऋषि, ब्रह्माजी, शिवजी आदि। यिनलाई प्रथम पढाउनु भयो कि हे ऋषिवर, तपाईहरूले अब मैथुनी सृष्टिभित्र प्रवेश गरेर सबै मनुष्यहरूलाई यो शास्त्र ज्ञान पढाऊ, खेलको विधि सिकाऊ, कसरी खेल जित्ने। अघि खेल मैदान भनेको छ नि त मैले त खेलै भन्नु पर्यो नि। अनि भगवानले कोच पठाइदिनु। श्री गुरु महाराजजी के हुन् त?
शास्त्रीय शब्द नसम्झे नबुझे यति त बुझिन्छ नि त। त्यो परम्परागत यसरी अब एक कोचले अर्को कोच तयार गर्छ। त्यसपछि यस मानव देहधारी जीवात्मालाई शास्त्रवत जीवन जिउने मार्गदर्शन भगवानले गुरुको द्वारा आज्ञा दिनुभयो र जसले यो ज्ञान दियो फेरि उसलाई अर्कोलाई सिकाउने परम्परा बसाल्दै, यो नियम बसाल्दै। यसरी यस संसारमा फसेका यी जीवात्मालाई बन्धन मुक्त गर्नको लागि भगवानले गुरु शिष्य परम्पराको विकसित गर्नुभयो। अब यहाँनिर हामी खेल मैदानमा हार्दाखेरि के हुन्छौँ त? हजुरहरूले विभिन्न प्रकारका खेल खेल्नुभयो होला। त्यो विभिन्न प्रकारको खेल खेल्दाखेरि, कबड्डी खेल्दाखेरि हार्नेलाई के मरो भनिन्छ कि के भनिन्छ? मरेको हुन्छ त? त्यस्तै अनेक प्रकारको खेल छ। त्यो खेलमा हार्नेवाला खेल खेल्दाखेरि उसको वृत्ति कस्तो आयो क्या? खेल खेल्नु भनेको कर्म गर्नु। अब आउनुहोस् यहाँ, खेल, यो खेल मैदान, अब यसमा हामी खेल खेल्दैछौँ, तर खेल नखेलेर हामी हकिकत बनाइरहेका छौँ। यो कर्म भयो। कर्म अकर्म, यी जो कुछ हामीले मनन चिन्तन गर्छौँ, जो विचार मनमा उठाउँछौँ, त्यसको आकार हामीभित्र बन्छ। विचारले के बन्छ? आकार बन्छ। बारम्बार एउटा विचार परिपक्व हुँदा एउटा आकार हामी आफूभित्र बनाउँदै जान्छौँ। त्यसरी प्रत्येक क्षणमा हाम्रो अनेक विचार उत्पन्न हुन्छ। त्यो अनेक विचार अनेक आकार लिँदै जान्छ। जस्तो विचार बनाउँछौँ त्यस्तो आकार हाम्रो अन्तःकरणमा खात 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 लाग्दै जान्छ। लाग्दै यो चाहिँ मनुष्य शरीरबाट। मनुष्य शरीर पूर्ण रूपले पूर्ण शरीर हो। पूर्ण कर्म प्रधान, बुद्धि प्रधान, विवेक प्रधान, ज्ञान प्रधान प्रकाशित हुने शरीर हो मनुष्य शरीर। र मनुष्य शरीरको विशेषता कर्म गर्ने अधिकार, सम्पूर्ण कर्म गर्ने अधिकार मनुष्य शरीरलाई छ। र मनुष्य शरीरमा रहेर सुरुमा यो भगवान पनि, भगवानको आकार प्रकार पनि सगुण स्वरूप भगवान हुँदाखेरि द्विभुज चाप भृश्चैव, दुई हात भएको हामी जस्तै स्वरूपवाला भगवानले सगुण साकार स्वरूप धारण गर्नुहुन्छ। सो आफ्नो जीवात्मा पनि, जीवात्माको वास्तविक स्वरूप पनि यस्तै दुई हातवाला छ, तर ती दुई हात भोग प्रयोजन नभएर ईश सेवा प्रयोजनको लागि छ। अरू 5 मिनट है, आज भोक लाग्यो त बच्चालाई लैजा खिलाऊ, ए यहाँ बनाना छ दिइहाल्नु त। यो प्रसङ्गमा कुरा गर्छु, ध्यान दिएर सुन्नु, फेरि भोलि अर्को प्रसङ्ग आउँछ। चुप लाग्यो भने बसिहाल्नु, नभए किन त। के भन्दै थिएँ मैले भर्खरै अहिले, कसले याद भयो? कहानी मात्रै भएर होला। जीवात्माको स्वरूप पनि यो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तीनौं शरीर नष्ट हुँदा पनि यो जीवात्मा यही स्वरूपमा हुन्छ। उसको भावमय दिव्य शरीर हुन्छ। अहिले चाहिँ मायामय शरीर छ, यो हात आदि सबै के छन् त? मायामय छ। तर मुक्त अवस्थामा पनि हामी दुई खुट्टा दुई हात आदि सबै यस्तै हुन्छ, तर ती सबै दिव्य देह हुन्छ, त्यो प्रकृतिमय हुँदैन, विकार रहित हुन्छ, अपरिवर्तित, सदा एक रूप रहनेवाला हाम्रो आत्माको स्वरूप छ। तर ठ्याक्कै जस्तो छ त्यस्तै छ। परन्तु यहाँनिर एउटा विशेषता के छ त? कर्मको विशेषता अनुसार, विचार अनुसार कर्म बन्छ, अनि त्यही कर्म अनुसार फल, यो विधान छ सृष्टिभित्र। त अब के हुन्छ त यहाँ भने हामी जस्तो जस्तो विचार बनाउँछौँ त्यस्तै त्यस्तै आकार। यो 84 लाख जुनी कसरी भयो म त्यसको बारेमा बताउँदैछु। यो भगवानले बनाएको होइन 84 लाख जुनी। भगवानले कसैलाई दुःख पनि दिँदैन, भगवानले कसैलाई फसाउँदैन। भगवानले खेलको एउटा विधान बनाइरहेछ, सृष्टि विधान। शास्त्रको पद्धति अनुसार कर्म गर्यौ तो खेल जित्यौ, फेरि आफ्नो निजी आनन्दमय स्वस्वरूपको प्राप्त भयो। शास्त्र विपरीत कर्म गर्यौ तो खेल हार्यौ, प्रकृतिको बन्धनमा गयौ। तो प्रकृतिको बन्धनमा कसरी गइन्छ यो कर्मको रहस्य बताउँदैछु। संक्षेपमा तपाईँलाई 5 मिनटमा वेदान्त सम्झाइरहेको छु मैले। त्यो जस्तो विचार हामी गर्दै जान्छौँ, जो विचार हामीमा एकछिन पनि टिक्छ त्यसले आकार दिन्छ। जस्तो अब कुकुर, सुँगुर, स्याल, चिल, कौवा, हाम्रो अगाडि भएका गोरु, भैँसी, बाख्रा, ऊँट, गधा, घोडा, यी जानवर छन् नि हाम्रो अगाडि। यदि हामी बार बार अर्कालाई रिस गर्छौँ, डाहा गर्छौँ भने त्यस्तो डाहा विचारले हामीभित्र स्वान वृत्ति, अब हाम्रो भित्रको विचारले कुकुरको आकार दिन्छ। फोहोर चिन्तन गर्ने, फोहोर खाने, अब फोहोर विचारले रहने भित्र सुँगुरको आकार बन्दै जान्छ। अर्काको झुक्क्याएर कपट गरेर खानेमा सर्पको आकार बन्दै जान्छ। यसरी हामी जस्तो विचार, यसलाई झुक्क्याएर खान्छु भन्ने बात आयो, ठग्ने कपट गर्ने वृत्ति आयो भने अब गडेउला, बिच्छू, सर्प, भ्यागुता आदि सरीसृपतिर बढ्यौँ अगाडि, हाम्रो जीवन सरीसृपतिर गयो। यदि अर्काको कमी मात्रै निकाल्ने, निन्दा गर्ने, निन्दा गर्ने, सबलाई नराम्रो भन्ने वृत्ति गयो भने हामी किरा फटिङ्ग्राको वृत्ति हामीले बनायौँ, हाम्रो आकार प्रकार त्यस्तै बन्न थाल्यो। अब पाएका थियौँ यो पवित्र मनुष्य देह परमात्माको यस दिव्य खेल मैदानमा खेल जितेर पुनः आफ्नो ऐश्वर्य वैभव, पूर्ण आनन्द, पूर्ण ज्ञान, पूर्ण सुख प्राप्त गर्नका लागि यो मनुष्य देह पाएको। कबहु करी करुणा नर देही, देत ईश हेतु रहित सने। यही तन कर फल विषय न भाई, स्वर्गौ स्वल्प अन्त दुखदाई। स्वर्गौ स्वल्प अन्त दुखदाई। बडे भाग मानुष तनु पावा, बडे भाग
बड़े भाग मानुष तनु पावा,
सुर दुर्लभ सब ग्रन्थ गावा।
सुर दुर्लभ सब ग्रंथ गावा।
तो ठुलो भाग्यले ईश्वर जब कृपा गर्नुहुन्छ तब त्यो जीवात्माले यो मनुष्य शरीर पाउँछ। यो मनुष्य शरीर कर्मले पाइँदैन, दान पुण्य तपले पाइँदैन, मनुष्य शरीर सिर्फ कृपाले पाइन्छ। भगवानले जीवनमा जीवात्मालाई दुईपल्ट कृपा गर्नुहुन्छ। एउटा कृपा गर्दा मनुष्य बनाइदिनुहुन्छ, अर्कोपल्ट कृपा गर्नु भने विशुद्ध सन्त विभूति महापुरुषको सङ्गत गराइदिनुहुन्छ, जसले उसलाई खेल जित्नमा कर्म गर्ने ज्ञान सिकाओस्। तर शास्त्रवश्य जीव दुई प्रकारका, मनमुखी जीव र शास्त्रमुखी जीव। यो जगतमा दुई प्रकारका जीव। हामीहरू जो छौँ यो स्वरूप त्यो शास्त्रमुखी कर्म गर्छौँ। खाना त उही खान्छौँ, सुत्न पनि उही सुत्छौँ। जो मानव देह धर्म हो सबको एउटै हो, तपाईँ राम्रो। तर आम व्यक्तिले खाने खाना भोजन खाना हुन्छ, हामीले खाने प्रसाद हुन्छ।
प्रसादमा के हुन्छ, के भाव? यो चाहिँ परमात्माले मेरो निमित्त तयार गरिदिनु भएको धन्यवाद प्रभु, यो भाव हुन्छ। मैले कमाएको, मैले आर्जेको भनेर देखाएर खाने त्यो चाहिँ खाना।
मिठो खाने मान्छे हो।
मिठो खाने मान्छे आफू भोक्ता। त यसरी अहंतापूर्वक ममकारले जो कर्म गरिन्छ त्यो मनमुखी कर्म हो। यसले हाम्रो जे जे मनमा लाग्छ हामी त्यही त्यही गर्नपट्टि हिँड्छौँ। यसैलाई पश्चिमाहरूले my life my right, मानव अधिकार, ह्युमन राइट भनेर पढाउन थाल्यो। तर हाम्रो वैदिक सिद्धान्त विपरीत हो। मनमुखी नाश हुन्छ, मनमुखी जीवन खत्म हुन्छ, मानवता नष्ट हुन्छ। त्यसकारणले मनमुखी जीवन जिउनु हुँदैन, जीवन शास्त्रमुखी जिउनुपर्छ। त्यो कर्म गर्ने सिद्धान्त, के कर्म गर्दा त्यसको फल के हुन्छ? जस्तो अहिले मैले भने नि, कपट कर्म गर्दा के हुँदो रहेछ त हाम्रो जीवन जिउँदै पनि ऊ कपटी सबैको आँखाको कस्यार भयो, मरेपछि पनि त्यो के भयो त? अब त्यो आत्मा कुन शरीरमा गयो? घसिरेर हिँड्ने सर्प आदि सरीसृप जीवनमा गयो। अर्काको पिसुनता स्वभाव भएका मान्छे कहाँ गयो? किरा फटेङ्ग्रातिर गयो। फोहोरी वृत्तिका मान्छे कहाँ गए? सुँगुरतिर। अब आफैले बनाइन्छ, यो भगवान्ले बनाइदिने होइन। हामी यो मनुष्य शरीरमा छँदा जस्तो जस्तो विचार बनाउँछौँ त्यस्तै त्यस्तै आकार, त्यस्तै प्रकार, त्यस्तै परिणामको प्राप्त हुन्छ। त्यसकारणले हामीलाई वैदिक सनातन शास्त्र र यो वैदिक उपासना विधिले हामीलाई के सिकाउँछ त? पहिलो नम्बर, हामी स्वतन्त्र छैनौँ है। यो जीव स्वतन्त्र छैन, एकातिर मायाको अधीनमा छ। हाम्रो यो जो स्वभाव देखिएको छ यो हाम्रो ओरिजिनल होइन है, यो चाहिँ मायामय हो। काम, क्रोध, मद, मोह, मत्सर आदि यी विकार हुन् है, यी गुण होइनन्। यिनलाई तिमीले सदुपयोग गर, यसको मनमा यसलाई नछोड स्वतन्त्र। यसरी बुद्धि र विवेक प्रदान भएर होसियारपूर्वक कर्म गर्न सिकाउँछ हाम्रो वैदिक सनातन शास्त्रले। तर अब यहाँ लास्ट एकदम आजको कन्क्लुजनमा आयो। तर आज स्थिति हाम्रो के भइदियो त भन्दाखेरि हामी पुस्तौँ पुस्तादेखि बिग्रियौँ, एक पुस्ता दुई पुस्तादेखि होइन। हाम्रो बिग्रिने क्रम लाखौँ करोडौँ पुस्तादेखि, लाखौँ करोडौँ जन्मदेखि हामी विषयतिर आकर्षित हुँदै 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 मनमुखी जीवन जिउने हामी आदि भयौँ, जसको परिणाम वर्तमान समय त्यसै पनि तमोगुणले युक्त अनि सङ्गत सबै तमोगुणमय, भोजन तमोगुणमय, कर्म तमोगुणमय। यसले गर्दाखेरि हामीमा कुनै पनि कुराको अलिकति आफूमा टिकाइराख्ने, धारणा गर्ने क्षमता हरायो। अब यता शास्त्रले यदि त्यसो गरेको खण्डमा त अष्टाङ्ग योग गर्न त भनौँ, तर अष्टाङ्ग योग गर्ने क्षमता आज हामीमा छ त? स्वीकार्नुहुन्छ कतिले छ? छैन। लु त्यसो भए त ज्ञान चिन्तन गर्न त भन्दा अब ज्ञान एउटै हो, जसरी हुन्छ मै खाउँ मै खाउँ, त्योभन्दा अर्को ज्ञान हामीमा छ त? यदि अर्को ज्ञान भनौँ भने ए बेकारको कुरा गर्छ भनेर हामी निक्लिदिन्छौँ, एकातिर झर्को लाग्छ। त्यो ज्ञान पनि धारण गर्न सकिँदैन। लु कर्म बुझ न त, यो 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 गर, यो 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 नगर, यो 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 खा, यो यो नखा, यो यो हेर, यो यो नहेर, यो यो सुन, यो यो नसुन, यो यो सुन, यो यो नसुन, यो यो छो, यो यो नछो। कहाँ कसले मान्छ? मनमानी जीवन जिउन चाह्यो, अनुशासनमा को बस्ने? बस कानुनबाट बचे भयो, बाँकी जे पनि गरे। भनेपछि हामी कर्मबाट पनि भएन। अब भक्तिमा आउँ। यो जगतमा ज्ञान प्रधान, भक्ति प्रधान, कर्म प्रधान, यो तीन प्रकारले कर्म गरिन्छ। ज्ञान प्रधान भएर कर्म, भक्ति प्रधान भएर कर्म, कर्म कर्म सिद्धान्त प्रधान भएर कर्म। अब यसलाई साधना अनि योग, ज्ञान आर्जन गर्ने प्रयास योग, भक्ति आर्जन गर्ने प्रयास योग, कर्म आर्जन गर्ने प्रयास योग। योग चार प्रकारको, हठ योग, मन्त्र योग, लय योग, राजयोग, यसको 8 अङ्ग। तो यो चारौं आज हामी सम्पन्न गर्न सक्दैनौँ। योगका नाममा आज हामी कहाँ पुग्यौँ? फाफा फुफू सासा सुसु बाङ्गे टेङ्गे यसो मर्याको मुरुक गर्दा योग भयो। उब्री पाप्री हा हा who who इही खिही हा योग गर्न के योग भइदियो? अरे यो मान्छे पछि यता मर्क्यो शरीर, उता मर्कायो, यसको नाम फलानु योग, फलानु योग, फलानु योग। अब यसको फाइदा कहाँसम्म भन्दाखेरि फिजिकल फिटनेस, अलिकति तन्दुरुस्ती, अलिकति फ्रेसनेस, त्यहाँभन्दा मास्तिर बौद्धिक आत्मिक उन्नतिको स्थितिमा पुग्नको लागि यदि कोही व्यक्ति जानुभन्दा अब त्यो योग पनि जान्न सक्दैन, किनभने हाम्रो त त्यहाँ मात्रै सीमित रहेको, आगेको त कुरै हुँदैन, किताब सबै त्यस्तै लेखिसके। त हाम्रो आत्मकल्याण कसरी हुने त? यी सबै अहिले मैले भनेको यत्रो चिन्ताको कुराको पूर्ति कसरी हुने? तब चारौं वेद, 6 शास्त्र, 18 पुराण, 18 उपपुराण, 18 महापुराण, 52 थरीका सबै स्मृतिहरू, 1100 प्रकारका उपनिषद, ब्रह्मसूत्र र 94 प्रकारका आचार्य ऋषिहरू, यी सबले ठुलो सम्मेलन लामो समयदेखि गरे। यो कलियुग आरम्भ हुनुभन्दा पूर्व 88,000 ऋषिमुनि नैमिषारण्यमा एकसाथ बसेर वेदको 1 लाख ऋचालाई एक एक केलाए। त्यहाँबाट कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्ड 3टा भाग बिलगाए। अनि तिनको पनि एक एक केलाउँदाखेरि 1100 उपनिषद बने। तिनलाई सम्झाउनको लागि अलग अलग सिद्धान्तबाट सम्झाउँदा 18 पुराण, 18 उपपुराण, 18 महापुराण, 18 पुराण, 72 पुराण भए। तो त्यो 88,000 ऋषिमुनिहरूले अखण्ड 12 वर्षसम्मको यज्ञ चलाएर अनुसन्धान त्रिकालदर्शी ऋषिहरूले गरेर एक सार निचोडमा पुगे। अब झन् घोर कलियुग आउँदैछ। यस कलियुगमा जीवको उद्धार कसरी गर्ने र पूर्वका जीवहरू उद्धार कसरी भए भनेर परमात्माको दिव्य धाममा पनि एउटा सभा बस्यो र एक निष्कर्ष निकाल्यो। त्यो निष्कर्ष जो हो त्यो आज हामी यहाँ प्राप्त गर्दैछौँ। मैदानमा जित हुँदैन, हामी खेलमा पास हुँदैनौँ। जबसम्म अविद्याबाट छुट्दैनौँ तबसम्म यो दुःख यस्ताको यस्तै रहन्छ। अनि अर्को महत्त्वपूर्ण विश्राम दिँदा दिँदै भन्छु, हामी कलियुगमा जन्म लिने जीव धेरै भाग्यमान छ। भन्न त सत्ययुगलाई सबै राम्रो भन्छन्, त्रेतालाई राम्रो, द्वापारलाई राम्रो भन्छन्, द्वापारभन्दा राम्रो त्रेता, त्रेताभन्दा एकदम राम्रो सत्य भन्छन्। तर नै, कलियुगभन्दा राम्रो कुनै युगै छैन। किनभने कलियुगमा एकै जन्ममा मुक्त हुन पाइन्छ। क्या? कलियुगमा एकै जन्ममा एकै छिनमा मुक्त हुन पाइन्छ। यो सत्य द्वापर त्रेतामा पाइँदैन। हामी अहिले जति पापी, जति निकृष्ट छौँ नि, यी जति भए पनि एकैचोटि यसलाई छिमलेर स्वाट निर्माण प्राप्त गर्न सकौँ। कलियुगसम्म आन जुग नहीं चौ नर कर विश्वास। रामायण आदि शास्त्रहरू, भागवत आदि महाशास्त्रहरू एक मतमा भन्छन् कि कलियुगको समान अर्को युग छैन। किन? कलियुगमा एकै जन्ममा एकै छिनमा एउटै साधनबाट सहजै यी सारा झन्झट समाप्त गरेर सदा सदाको लागि दुःख निवृत्ति गर्न सकिन्छ। यिनी शब्दको साथ आजको सत्सङ्ग प्रवचन अर्पण गर्दछु। यो रात दिन त मैले यही नै भनिरहेको छु अनेक प्रकारले, तर हामी बिर्सिने बानी हाम्रो, त्यस कारणले बारम्बार सम्झाउनु पर्छ तपाईँहरूलाई। त्यो निवृत्ति, त्यो साधन जो हो, जुन साधन 18 पुराण 6 शास्त्र सबै ऋषि महर्षि गणहरूको ऐक्य मतबाट सन्त मतले सिद्ध गरेको एकमात्र सिद्ध साधना मार्ग नै महायोग साधना।